कुन्साको विद्यार्थी थिएँ। शनिबार छुट्टीमा मेरो आमाले के भन्नु भने, तिमीले, मैले त्यहाँभन्दा पहिला एउटा पुरस्कार पाइसकेको थिएँ क्या, नरोक भन्ने कवितामा सिद्धिचरणबाट। र पछाडि के भइदियो, कुन्सामा एउटा कवि गोष्ठी थियो लमजुङको, जिल्लास्तरीय कवि गोष्ठीमा म चोटा भएको त्यो बेला क्या, दोस्रो पुरस्कार पाएँ। 50 रुपियाँ त्यो बेलाको निकै ठुलो पैसा पाएँ मैले।
हो। कति सालको कुरा होला यो?
यो कति सालमा हुनुपर्छ भने 27 सालमा।
हो।
त्यसपछिबाट कविता लेख्ने क्रमशः बानी पर्यो। एक दिन आमाले मलाई के भन्नुभयो भने, तिमी घर बसेर भाइ हेर भन्नुभयो। त्यो भाइ अहिले कृषि डाइरेक्टर भएर रिटायर भइसक्यो क्या है, रामहरि सोती भन्ने। उसलाई हेर्दा बिरालोले दुध खाएको, मलाई त्यो जिउरो मात्रै हेर्न मन लाग्यो, त्यसलाई धपाउनु मन लाग्यो क्या। र मैले त्यहाँ चित्रण गरेँ एउटा कविताको। पछि गाली गर्नुभयो। श्यामदास वैष्णव जो दिवंगत भइसक्नुभयो, रेडियो नेपालमा हुनुहुन्थ्यो, उहाँ एकचोटि पशुपति जाँदै हुनुहुँदो रहेछ। माधव प्रसाद घिमिरे र धर्मराज थापाले चिनाइदिनु भयो मलाई। र बाबु यो गीत चाहिँ लिएर भैरव बहादुर कहाँ जाऊँ भन्नुभयो, उहाँलाई मन परेछ, ओस्ताद भैरव बहादुर है थापा। त्यहाँ गएपछि मेरो छोरीले गाउने पहिलो गीत नै यो भयो। म अब रेकर्ड गर्छु, सङ्गीता थापा, पछि राणा भइन्, पहिला त थापा हो नि त है।
सङ्गीता थापा।
भैरव बहादुरजीले भन्नुभयो, साथीहरूले के भन्न थाल्ने नि, ओहो तपाईँको गीत त यति फेमस भएको छ काठमाडौँमा, आज सुन्नुहोस् भने। गएको दिपक जङ्गमजीले फ्याट्टै करार बनाएर मलाई 80 रुपियाँ दिनुभयो। त्यो बेला ठुलो हुन्थ्यो 80 रुपियाँ, 10 रुपियाँ थियो।
कति 28 सालमा रेकर्ड भयो गीत?
यो रेकर्ड भएको चाहिँ 29 सालमा, 29-30 लाग्दो भयो।
29 सालमा।
दिपक जङ्गम चाहिँ रत्न रेकर्डिङ संस्थानको चाहिँ महाप्रबन्धक हुनुहुन्थ्यो क्या। र ए मिज्यू, यति मिठो मिठो गीतहरू पनि छ भने ल्याउनुहोस् न भन्नुभयो।
दिपक भएर मिज्जू भन्न थाल्नुभयो।
अन्त दिपकज्यूले मिज्यू भन्ने लिएर आउनुहोस् न भन्ने कुरो हो। पछि राजाले पोखरा सवारी हुँदा मलाई चाहिँ छुट्टै दर्शन भेट बक्स्यो अलिमिया र मलाई है। तपाईँको बाल साहित्यमा निकै दखल रहेछ, कलम चोप्दै जानुभयो हुन्थ्यो र तपाईँ अलि बराली यस लाग्छ, अरू पनि लेख्न थाल्नुभयो भन्नुभयो वीरेन्द्रले क्या, हुकुम भयो। अलिमियाले के भन्नु भने, राजाले के चाहिन्छ भनेर सोद्धाखेरि लोककवि अलिमियाले चाहिँदैन दाइ तिम्रो छाता, पुग्छ मलाई चोयाको स्याकुले भनेर जवाब दिनुभयो भने, मैले सरकार परिश्रम गर्ने हो गर्दै जान्छु, रचना चाहिँ श्रृङ्गार फेसन रक्सीको तस्बिर नभइकन है मुलुकको चाहिँ विसङ्गतिलाई हान्न सक्नुपर्छ र म त्यस्तै कविता लेख्छु भने त्यति भयो। सरुबकजी म पाल्पाको चाहिँ एउटा त्यहाँ माधव प्रसाद देवकोटा है हरूलाई को कोलाई हो के के हो, त्यहाँबाट सरकारबाट 5-5 हजार रुपियाँ बक्स भयो क्या, त्यो बेला बक्स भयो। र पछाडि जब दरबार चाहिँ सरकार गएपछि त्यहाँ मेरो कुरो कसरी चलेछ भने, यो पदम के अरे पदम क्याम्पस छ नि त्यहाँ
पद्मकन्या।
बागबजारमा पद्मकन्या क्याम्पस, त्यहाँ चाहिँ हाम्रो बडामार्ने चाहिँ विद्यार्थी पहिला ऐश्वर्य विद्यार्थी हुँदाखेरि मैले कविता पढाएको थिएँ त्यो पद्मकन्या क्याम्पसमा।
पद्मकन्या। ए ऐश्वर्य। ए।
हरिभक्त कटवालसँगै गएर कविता वाचन गरियो है। वाचन गरेपछि के भइदियो भनेदेखि आएर ऐश्वर्यसँग मेरो राम्रै सम्बन्ध थियो। पोखरामा काण्डकेन त्यो जब त्यो खेलकुदको पुल पारिपट्टि तरेपछि गाडी रोक्यो है, गाडी रोक्यो क्या राजाले। त्यसोबाट रानीले मलाई यसरी नजिकै बोलाइन्। नजिकै बोलाएपछि के घटना घट्यो भने त्यहाँनिर आएर गाडी नै छुन पुगेछु क्या आफ्नो बाबुमा। त्यहाँ चाहिँ दिपक सुनार राजाको गाडी नै समाइदियो भन्ने त्यहाँ हल्ला भएछ, समाएको होइन है। त्यहाँ चाहिँ मलाई त्यो एसपीले यतापट्टि तान्यो क्या, एकले पोखराको है, अलि टाढा बस भने क्या, त्यही भयो। त्यसपछिबाट भोलिपल्ट चाहिँ अलिमिया, दिपक सोती, सरुभक्तहरूलाई बोलाइदिने हुकुम भएछ सरकारले भन्ने चाहिँ आयो। हामी गयौँ।
र 30 गते चाहिँ त्यहाँ प्रत्येक सवारीमा शिविरमा कवि गोष्ठी हुन्थ्यो। 30 गते क्या, ए कहिले 30 गते पर्थ्यो, कहिले 15 गते पर्थ्यो। राजा 2 वर्षपछि राजा पोखरा आउने क्यारे। रत्न मन्दिरमा कवि गोष्ठीमा मलाई के भयो भने चाहिँ मर्स्याङ्दी भन्ने कविता नसुनाऊ है भनेर माधव घिमिरेले भन्नुभयो उग्लै।
के रहेछ त्यसको कारण चाहिँ?
त्यो अन्याय अत्याचार शोषणको विरोध थियो त्यो कवितामा। मैले जबरजस्ती सुनाएँ क्या, र सरकारबाट ताली लायो। झन् मलाई हौसला मिल्यो क्या त्यहाँनिर आएर। त्यो मर्स्याङ्दीमा के छ भने, सधैँ मेरी मर्स्याङ्दी एउटै गीत गाउँदिनन्, अब मेरी मर्स्याङ्दी एउटै मादल चाहँदैनन्, हिउँचुलीबाट झरेकी छन् कसिङ्गरहरू बगाउँदै, आएकी छन् यहाँ कसरी रुखपातहरू नचाउँदै, मैले मेरो सुझाव दिनु परेको छ मेरी मर्स्याङ्दीलाई, हे मेरी मर्स्याङ्दी किसानका गोठहरू नबगाऊ भनेर यस्तै यस्तै कह क्या। त्यो कविता लामै छ। तपाईँ मेरो कृतिहरू लिनुहुन्छ भने घर आउनुहोस्, म 5-7 वटा किताब दिउँला, अहिलेसम्मका छन् है। एउटा त नगरपालिका पनि पाउनुहुन्छ, भेट्नु हो।
छैन।
दीपक सोतीका प्रतिनिधि कविता भन्ने नगरपालिकामा राकेश गुरुङले प्रकाशन गर्नुभयो, व्यवस्था मिलाएर क्या। त्यहाँ मेयरको मन्तव्य पनि छ, त्यो किताब त्यहाँ पाइन्छ, नभए मेरो घर आउनुहोस् न। त्यस्तै भयो।
अब म्याउ म्याउतिर जाउँ।
म्याउ म्याउतिरको मैले भने नि त्यस्तै रचना गरियो। रचना गरेपछि काठमाडौँ गइयो। काठमाडौँ गएपछि श्यामदास वैष्णव भेट भयो। माधव प्रसाद घिमिरे र धर्मराज थापा समय त्यहीँ हुनुहुन्थ्यो। यो त साह्रै लोकप्रिय चाहिँ हुन्छ, रेकर्ड गर्नु पर्यो भनेर कुलपति उपकुलपति हुनुहुन्थ्यो माधव घिमिरे, कुलपति भइसक्नु थिएन। उहाँले चाहिँ नि ल श्यामजी भैरवलाई भेटाएर रेकर्ड गर्नु पर्यो भन्नुभयो क्या आएर। अब त्यहाँ त अब त्यो बेलाका पात्रहरूमा त सङ्गीता श्रेष्ठ र दीपक जङ्गम मात्रै बाँकी छन्, अरू त गइसके।
अब त्यसको त्यो गीत म्याउ म्याउ बिरालो भन्ने गीत तपाईँले लेख्या भन्ने प्रमाण कतै छैन।
अब त्यसको रोयल्टी मैले पाएँ, उनले क्षमा गर्छु भन्यो।
कसरी पाउनुभयो, कति पाउनुभयो?
कहाँ भन्दै एकता प्रकाशनले राखेको छ कोर्समा, नाम छुटेछ भन्यो जाने बित्तिकै त्यसले। मैले यो बदमास मुद्दा हाल्छु भने, मुकुन्द उपाध्याय नै हुनुहुन्थ्यो क्या। अहिले त्यो कुरो नगरौँ, नाम चाहिँ पछि म छापिदिन्छु भन्यो। यो कताडी आयो त, मेरो इजाजत बिना त तपाईँले पाठ्यपुस्तक राख्न पाउनुहुन्न भने उहाँलाई है। उहाँले मलाई 3000 रुपियाँ दिनुभयो त्यतिखेरको जम्मा। रामचन्द्र तिमोथी भन्ने रहेछ, त्यो चाहिँ प्रकाशन कहाँ छ भने यो सिंहमहल छ नि जुन राष्ट्र ब्याङ्कको उतापट्टि, त्यो प्रकाशन रहेछ। मैले मुद्दै हाल्न खोजेको, मेरा गुरुले के भने मुद्दा नहाल्नुहोस् भन्नुभयो। र मैले अहिले पनि म्याउ बिरालीको बारेमा प्रतिलिपि अधिकार मन्त्रीले लेखेर दिनुहोस् भने हुनाले हिजो भन्नुभएको थियो पछि है, लेखेर दिनुहोस् भने त्यहाँ वकिलहरूलाई लेख्न लाग्छ।
लाउनु भएको।
अब त्यो यसको प्रमाण त कहाँ खोज्नुपर्छ भने अहिले त युट्युबहरूमा प्रशस्तै पाइन्छ, त्यो उसमा पाइन्छ क्या, यो के अरे माने त्यो उसमा पाइन्छ, ट्यापहरूमा सबै छ त्यहाँ।
युट्युबमा त मैले हिजो युट्युबमा हेरेँ, थुप्रै धेरै युट्युबमा हेरेँ। एउटा युट्युबमा तपाईँको 16 करोड 59 लाख पटक हेरिएको छ। अर्को पटक चाहिँ 59 करोड के 59 मिलियन भनेर पनि 59 करोड त्यति पटक हेरिएको छ।
अब यसो रहेछ,
तर त्यहाँ तपाईँको गीत तपाईँले लेखेको सर्जकी हो भन्ने कुरा चाहिँ कतै छैन।
मेरो गीतहरू अरू पनि छन् त्यहाँ क्या,
अनि त्यो गीत चाहिँ कतै तपाईँको नाम भेटिन्न के,
त्यो त रेकर्डमै पाइन्छ नि। दिपक जङ्गमले त्यो उसमा भन्नुहुन्छ, त्यो ग्रामोफोनवाला रेकर्ड हो क्या, पहिलोको पहिलोको प्लेटै पाइँदो रहेछ क्या अहिले काठमाडौँमा।
पाउँदैन अहिले।
र दिपक जङ्गमले के भन्नु भने मेरो छोराले गाएको गाई थियो, यति बदमासी गर्यो कहाँ फालिएछ कहाँ भन्नुभयो क्या।
मैले पनि हिजो कुरा गरेँ, त्यही भन्नुभयो।
र अब त्यो पाउने सम्भव कहाँ छ भन्दाखेरि
रेडियो नेपालमा पनि भेटिएन।
रेडियो नेपालमा भेटिएन। एउटा रेकर्ड महाकालीमा बत्यो, मान्छे चाहिँ थाहा छैन, डाक्टर हरेन्द्र कार्की भन्नेले किनेरै लानुभएको थियो क्या।
उति बेलाको त के होला र खै।
अब त्यो बेला मेरो गीतसँगै अरू गीतहरू कुन कुन रेकर्ड भयो भने थाहा छ? मै छोरी सुन्दरी भन्ने एउटा प्लाटमा किरण दाईको कख ग छ, मेरो म्याउ म्याउ छ क्या त्यो प्लेटमा है।
ए।
र कति त पछि मलाई के भन्यो भने पाइन्छ, नपाइने कुरो होइन, यहाँ सबै फुट्यो भन्यो क्या, भूकम्पले फुट्यो अरे, अहिले जोडेर निकाल्छु भन्थ्यो रेडियो नेपालले।
रेडियो नेपालले त्यति बेला भूकम्पले फुटेका टेपमा रेकर्ड भएकाहरूलाई अहिले डिजिटलाइज गर्दैछ। डिजिटलाइज गर्ने काम चाहिँ धेरै जसो सकिसक्यो भनेर पूर्णचन्द्र घिमिरे उहाँ चाहिँ अहिले रेडियो नेपालको लाइब्रेरी शाखाको प्रमुख हुनुहुन्छ।
ए
उहाँसँग कुरा गर्दाखेरि लगभग धेरै उतारियो, उहाँको चाहिँ भेटिएन भनेर मैले हिजोदेखि उहाँलाई सम्पर्क गरिरहेको छु, भेटिया छैन भन्नुभएको छ अहिलेसम्म।
दिपक जमले के भन्नु,
दिपक जङ्गमले त होइन यो गीत उहाँले गाएको हो, मैले रेकर्ड गराएको, त्यति बेला म रत्न डिजिटल रेकर्डिङको मै प्रबन्धक थिएँ, मलाई सबै थाहा छ, तर त्यति बेला मसँग पनि टेप रहेनछ, मैले पछि छोडेँ, उहाँसँग पनि रहेनछ, भेटिएन भनेर भन्नुभएको छ उहाँले पनि।
मैले लेखा भन्नु कारण यसो भयो, त्यो संस्था खारिज गरेर टेलिभिजनमा दियो। टेलिभिजनमा मैले टङ्क भन्ने सँग गएँ, टङ्क उप्रेती भन्ने क्या, दर्ता यहाँ पक्कै छ, खोज्नु टाइम लाग्छ, झापाको हुनुहुँदो रहेछ क्या उहाँ है।
टङ्क उप्रेती चिन्छु। हो, हामीलाई पढाएको गुरु पनि हुनुहुन्छ उहाँ।
उहाँसँग म गएँ, कुरो गरेँ टङ्कजीसँग, तपाईँ फागुनतिर आउनुहोस् न भन्नु उहाँले। किनभने धेरै रेकर्डहरू चाहिँ बन्न गएको छ, ती पुराना रेकर्डहरू यहाँ बन्दैन रे, कलकत्तातिर कता लानुपर्छ रे है, त्यो भएको छ।
ए भनेपछि अझै पनि भेटिएला, प्रतिलिपि पाइएला, अधिकार पाइएला भन्नेमा आशावादी हुनुहुन्छ, लडिरहनु भएको छ।
लड्या छु, पाइन्छ। त्यो त यसो नि, मुद्दै हाले पनि उसले खोज्न कर लाग्छ। र मलाई के भन्यो भने प्रतिलिपि अधिकार मन्त्री होइन, धेरैको यस्तो हुँदै थियो, कति पत्ता लागेको छ, दुई चारवटा त हामीले ल्याइसक्यौँ अघि, हामीलाई निवेदन दिनुहोस् भन्यो क्या। तर पुलिस केस पनि लाग्दो रहेछ फेरि त्यो प्रतिलिपि अधिकार मञ्च अनुसार क्या। अब तपाईँ के छ भनेदेखि यसका रेकर्डहरू त पुरै छन् नि, उसमा त निकासा भइरहेको छ नि अहिले त्यो युट्युबहरूमा क्या, मा होइन कि ट्यापहरूमा चाहिँ पाइन्छ।
ठिकै छ, पाइयो भने त राम्रै भयो,
ट्याप हेर्नु तपाईँ, ट्यापहरूमा पनि पाइन्छ है।
धेरै छैन।
र मै एउटा कुरो के जिल्ला पऱ्यो भने मेरो मोबाइल खोज्दा जान्नु नजान्नु फरक हुँदो रहेछ। राष्ट्रकवि माधव प्रसाद घिमिरे, लेखनाथहरू सबै हेरिरहन्थेँ क्या म, तर मलाई चाहिँ मेरो रचनाहरू अर्काले देखाइदियो आएर। मेरो पनि रहेछ ट्यापहरूमा कविताहरू। भन्दै।